स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान चौतारीमा। योभन्दा प्रिभियस भिडियोमा मैले एसक्यूएल ल्याङ्ग्वेज लेख्नका लागि या रन गर्नका लागि कुन सफ्टवेयर युज गर्ने र कसरी त्यो सफ्टवेयरलाई इन्स्टल गर्ने भन्ने बारेमा सिकाएको थिएँ र आजको यो भिडियोमा उक्त सफ्टवेयरमा एसक्यूएल क्वेरीहरू कसरी रन गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु र आजको यो भिडियो सुरु गरौँ। मैले केही एसक्यूएल क्वेरी लेख्नका लागि क्वेसनहरू रेडी पारेको छु र सबैभन्दा पहिला हामी एसक्यूएल योग हामीले इन्स्टल गरेको सफ्टवेयर ओपन गरौँ र ओपन गरिसकेपछि हामीले यो क्वेरी सेक्सन जुन हुन्छ त्यसमा गएर हामीले क्वेरीहरू लेख्नुपर्नेछ र यतापट्टिको यो लेफ्ट साइडमा हामीले उक्त क्वेरीहरू रन भएपछि आउने आउटपुटहरू देख्न सक्छौँ र हाम्रो यो भनेको रिजल्ट सेक्सन हो। यसमा चाहिँ हामीले डाटाबेसहरू या डाटा टेबलहरू सो गरेमा या क्वेरीहरू रन गरेपछि देखाउने म्यासेज या रिजल्ट यता आउनेछ। सबैभन्दा पहिला हेरौँ क्रिएट डाटाबेस कलेज, कलेज नाम गरेको डाटाबेस क्रिएट गर्ने भनेको छ। Create a database which name is college, जसको चाहिँ के हुनेछ नाम चाहिँ कलेज हुनेछ। जाउँ हामी क्वेरीमा जाउँ। हामीले DDL data definition language भित्र हामीले क्रिएट भन्ने एसक्यूएल क्वेरी पढेका थियौँ र यहाँ हेरौँ क्रिएट डाटाबेस, डाटाबेस क्रिएट गर्ने, नेम के दिने कलेज, कलेज नाम गरेको डाटाबेस क्रिएट गर्ने र हामीले यहाँ गएर रन गर्नुपर्नेछ। रन गरौँ, यहाँ हाम्रो म्यासेज आइसक्यो वान रो एफेक्टेड भनेर। अनि अब यहाँ देखाउँदैन, यतिको गर्दाखेरि हामीलाई यहाँ देखाउँदैन र यसमा गएर के गर्ने root @localhost भन्ने छ, त्यसमा गएर राइट क्लिक गरेर रिफ्रेस अब्जेक्ट ब्राउजर गर्ने या F9 press गरे पनि हुन्छ। हामीले क्रिएट गरेको डाटाबेस के हो कलेज हो। कलेज हाम्रो देखियो, यहाँ कलेज भन्ने डाटाबेस आइसकेको छ। हामीले यो कम्प्लिट गरिसक्यौँ र अब क्वेसन नम्बर 1 मा हेरौँ क्रिएट अ टेबल स्टुडेन्ट। हामीले के गर्नुपर्नेछ टेबल क्रिएट गर्नुपर्नेछ। कुनमा कलेज भन्ने डाटाबेसभित्र हामीले टेबल क्रिएट गर्नुपर्नेछ जसको नाम चाहिँ के हुनेछ स्टुडेन्ट। स्टुडेन्ट नाम गरेको टेबल क्रिएट गर्नुपर्नेछ जसमा चाहिँ टेबलको फिल्डहरू या कोल्युम या डोमेन जे भने नि त्यो चाहिँ के हुनुपर्नेछ एसआइडी, एसनेम, एज, लेभल र सेक्स भनेपछि। अनि प्राइमरी चाहिँ यहाँ हेर्छौँ, प्राइमरी की हाम्रो एसआइडी हुनेछ र यसमा चाहिँ हामीले टिचर भन्ने भनौँ, यसमा चाहिँ के हुनेछ प्राइमरी की पीके टिआइडी हुनेछ र अर्को चाहिँ हामीले क्रिएट गर्नुपर्ने के छ कोर्स गर्नुपर्ने छ। यसमा चाहिँ के हुनेछ हाम्रो कोर्स नम्बर चाहिँ हाम्रो के हुनेछ पीके। अनि त्यसपछिको अरू चाहिँ हाम्रो के हुन्छ टिचर्स बनाउने छौँ जसमा चाहिँ टिआइडी सिएनओ राखेको छ, दुईवटा के हुनेछ फरेन की हुनेछन्, अर्को इन्ट्रोल्स हुनेछ एसआइडी एसएनओ र सिएनओ र दुईवटा के हुनेछ फरेन की हुनेछन्। ल यो प्रोग्रामलाई चाहिँ सिक्वेन्सली अब एक्जिक्युट गर्दै जाउँ। हामीले सुरुमा हेरौँ create table student SID SName age level sex र अनि एसआइडीलाई हामीले प्राइमरी की बनाउनु पर्नेछ। यसलाई हेरौँ, मैले क्रिएट टेबल, हामीले टेबल क्रिएट गर्नुपर्छ, के नेम गरेको स्टुडेन्ट नेम गरेको स्टुडेन्ट। अब यसभित्र चाहिँ हामीले के गर्नेछ फिल्ड नेमहरू दिनुपर्नेछ जुन चाहिँ एसआइडी हुनेछ जसको चाहिँ डाटा टाइप हुनेछ इन्टिजर हुनेछ र अर्को छ हाम्रो फिल्ड नेम एसनेम जसको चाहिँ हाम्रो डाटा टाइप भ्यारक्यार हुनेछ।
अनि भ्यारक्यारको हाम्रो साइज दिइदिउँ, मैले 20 दिएँ। अब यसपछि हाम्रो के हुनेछ, एज हुनेछ। एजमा के हुनेछ, इन्टिजर डाटा टाइप हुनेछ। इन्टिजरले के गर्छ, हाम्रो इन्टिजर नम्बरहरू चाहिँ हाम्रो स्टोर गर्नेछ। एज भनेको जहिले पनि नम्बरमा हुन्छ। भ्यारक्यार भनेको चाहिँ हाम्रो नेम चाहिँ के भयो, क्यारेक्टरहरूमा हुन्छ। अनि हाम्रो त्यसपछि हाम्रो लेभलमा चाहिँ हामीले भ्यारक्यार राखिदिउँ। भ्यारक्यार मैले 10 राखिदिन्छु। त्यसपछि हाम्रो सेक्स मेल या फिमेल भनेर सेक्समा पनि मैले डाटा टाइप भ्यारक्यार राख्छु, मेल या फिमेल भनेर राखिनेछ, जसको चाहिँ मैले भ्यालु 10 दिइदिन्छु। यति गरिसकेपछि हाम्रो के भयो, सबै फिल्डहरू क्रिएट भयो। फिल्डहरू हामीले के के राख्यौँ, एसआइडी, एसनेम, एज अनि लेभल अनि हाम्रो सेक्स भनेर चाहिँ हामीले अर्को फिल्ड नेम राख्यौँ। यति गरिसकेपछि अब हामीले के गर्नुपर्छ, प्राइमरी की। प्राइमरी की केलाई बनाउने छ हामी, एसआइडीलाई। हाम्रो प्राइमरी की चाहिँ के हुनेछ, एसआइडी हुनेछ। फेरि स्पेलिङ मिस्टेक भए चाहिँ रन हुँदैन है, स्पेलिङ मिस्टेक भए रन हुँदैन। हामी यसलाई रन गरौँ। दोस्रोचोटि गर्दाखेरि के भन्छ, स्टुडेन्ट अलरेडी एक्जिस्ट भन्छ। भनेपछि यहाँ देखाउँदैन, कलेजभित्र चाहिँ हाम्रो टेबल छ त, कलेजभित्र टेबल छ छैन। अब यसलाई के गर्ने, कलेज भन्ने डाटाबेसमा जाने, राइट क्लिक गर्ने र रिफ्रेस अब्जेक्ट गर्ने। गऱ्यो भने के भयो, हाम्रो स्टुडेन्ट भन्ने टेबल आइसक्यो। यसलाई म भ्यू गर्छु, राइट क्लिक गर्ने, भ्यू डाटामा गऱ्यो भने चाहिँ यहाँ के हुन्छ, एसआइडी, एसनेम, एज, लेभल र सेक्सनहरू चाहिँ आइसकेको छ। यसरी हामीले के गर्न सक्छौँ, क्रिएट गर्न सक्छौँ स्टुडेन्ट टेबल। अब अर्को टेबल क्रिएट गर्न छ हामीले, टिचर भन्ने क्रिएट गर्न छ। टिचर क्रिएटर टेबल के भन्छ, टिचर। टिचर भन्ने मैले टेबल क्रिएट गर्छु, जसमा चाहिँ फिल्ड नेम टिआइडी इन्टिजर ठिक छ, एस नेमको ठाउँमा चाहिँ टिचर नेम भने चाहिँ टी नेम, भ्यारक्यार 20 ठिकै छ, अनि हाम्रो टिचरको एज ठिकै छ, र अर्को लेभलको ठाउँमा टिचरको के हुन्छ, क्वालिफिकेसन, भ्यारक्यार 10 ठिकै छ, अनि सेक्स मेल फिमेल हुँदैछ र भ्यारक्यार ठिकै छ, अनि प्राइमरी की भनेको हाम्रो के हुन्छ, टिआइडीको ठाउँमा के हुन्छ, के अरे एसआइडीको ठाउँमा हामी टिआइडी गर्नेछौँ। यति गरेपछि हामीले यो क्वेरीलाई रन गरौँ। रन गरिसकेपछि हाम्रो यो क्वेरी रन भइसक्यो र अझ रन गर्न खोज्यो भने के भन्छ, यहाँ टेबल टिचर अलरेडी एक्जिस्ट भन्छ, हाम्रो कलेजमा आइसक्यो, तर यहाँ देखाउँदैन। अझ राइट क्लिक गर्ने कलेज डाटाबेसमा अनि रिफ्रेस गर्ने, हाम्रो टिचर भन्ने पनि यहाँ आइसक्यो। अब स्टुडेन्ट पनि बनाइसक्यो हामीले, टिचर पनि बनाइसक्यौँ, स्टुडेन्ट पनि भइसक्यो, हाम्रो टिचर पनि टेबल क्रिएट भइसक्यो। अब हामीले के गर्छौँ, क्रिएट टेबल कोर्स भन्ने, जसमा सिएनओ भनेको कोर्स नम्बर अनि कोर्सको नेम क्रेडिट र कोर्स नम्बरलाई के भने पिके बनाउने, प्राइमरी की बनाउने। क्रिएट टेबल कोर्स जसको चाहिँ के हुनेछ, सिएनओ नम्बर हुनेछ, कोर्सको नम्बर हुनेछ, अनि सी नेम हुनेछ, कोर्सको नेम हुनेछ, अर्को के हुनेछ हाम्रो कोर्सको चाहिँ क्रेडिट our हुनेछ, क्रेडिट भ्यारक्यार 10 ठिकै छ। अनि अरू केही पनि हुन्न। हाम्रो अब प्राइमरी की कसलाई बनाउने छ हामी, प्राइमरी कीमा के हुनेछ? कोर्सको नम्बर CNO। यहाँ हामीले फेरि यहाँ चाहिँ नोटिस गर्नुपर्नेछ, CNO लाई चाहिँ हामीले के राखेका छौँ? इन्टिजर राखेका छौँ भने हाम्रो के हुन्छ, पछि हामीले रिलेसनसिप क्रिएट गर्दाखेरि फरेन कीमा पनि डाटा टाइप सेम राख्नुपर्छ। यहाँ डाटा टाइप सेम भएन भने चाहिँ के हुन्छ, रिलेसनसिप इस्टाब्लिस गर्न सकिँदैन। र यसलाई रन गरौँ। रन गरेपछि हाम्रो रन भइसक्यो र कलेजमा गएर चाहिँ रिफ्रेस गरेपछि के भयो, कोर्स भन्ने पनि आइसक्यो। हामीले टिचर, स्टुडेन्ट र कोर्सहरू तिनवटा टेबल क्रिएट गऱ्यौँ। अब अर्को टेबल क्रिएट गर्नेछ हामी टिचेज भन्ने। रिलेसनसिप इस्टाब्लिस गर्नलाई यहाँ प्राइमरी कीहरू हामीले सबैमा तिनवटा टेबलमा प्राइमरी कीहरू बनाएको छौँ। एउटामा CNO, एउटामा SID र एउटामा TID भनेर प्राइमरी की बनाएको छौँ। र अब ती प्राइमरी की थ्रु चाहिँ हामीले के गर्छौँ, चाइल्ड टेबलमा फरेन कीहरू क्रिएट गर्नेछौँ। अब हामी टिचेज भनेको छौँ, जसमा चाहिँ के छ, हाम्रो टिचेज भन्ने टेबल बनाउने छौँ। कोर्स बनाइसक्यो हामीले, टिचेज भन्ने टेबल बनाउँछौँ जसमा TID र CNO हुनेछ, दुईटै के हुनेछ हाम्रो फरेन की हुनेछ। जाउँ क्रिएट टेबल टिचेज, जसमा चाहिँ हाम्रो के हुन्छ, फिल्ड चाहिँ के हुन्छ, TID, TID को के छ हाम्रो इन्टिजर, अनि CNO, CNO के छ भ्यारक्यार राखेको थियो हामीले। यति गऱ्यौँ। यति गरेपछि हाम्रो के भयो, फिल्डहरू भयो। तर अब हामीलाई के गर्नु छ, फरेन की बनाउनु छ। फरेन की कोलाई बनाउने, TID लाई बनाउने छ, अर्को CNO लाई। अब फरेन की बनाउँदाखेरि हामीले के युज गर्छौँ, फरेन की भन्ने नै युज गर्ने गर्छौँ, जसमा फरेन की कोलाई बनाउने, TID लाई बनाउने, TID लाई बनाउने र के को रिफरेन्स बनाउने, कुन टेबलको रिफरेन्स बनाउने, प्यारेन्ट टेबल कुन हो, रिफरेन्स, रिफरेन्सेस के हुन्छ, रिफरेन्सेस चाहिँ के हो हाम्रो TID भनेपछि टिचर, रिफरेन्सेस के हुन्छ हाम्रो टिचर, हाम्रो टिचर भन्ने टेबल TEACHER, TEACHER, टेबलको स्पेलिङ चाहिँ मिस्टेक हुनु भएन है। टिचर, टिचरको रिफरेन्सेस हो, टिचरको रिफरेन्सेस कुन चाहिँ फिल्ड हो त, प्राइमेरी की कुन हो त, TID हो। TID primary की बनाएको थियो हामीले। र यति गरिसकेपछि यो के भयो, हाम्रो TID चाहिँ फरेन की बन्यो। यो त फरेन की बन्यो। अर्को कुन फरेन की बनाउँछ, फरेन की अर्कोलाई CNO लाई, कोर्सको नम्बरलाई CNO, अनि उसको रिफरेन्सेस के हो, रिफरेन्सेस हाम्रो के हुन्छ, कोर्स हुनेछ। कोर्सको कुन फिल्ड हो त, CNO हो। यति गरेपछि यसलाई रन गरौँ। हाम्रो चाहिँ table college dot teachers error 1.5 भनेपछि यसमा चाहिँ हाम्रो भ्यारक्यार हाम्रो डाटा टाइपमा फरक परे जस्तो छ। इन्टिजर राखेर हेरौँ, यो हामीले उता इन्टिजर राखेको थियौँ कि, रन गरौँ, भइसक्यो। CNO हामीले उता इन्टिजर राखेको रहेछौँ, इन्टिजर राखेको भए चाहिँ इन्टिजर नै चाहिनेछ। र यहाँ हेरौँ, राइट क्लिक गरौँ, रिफ्रेस गरौँ र त्यसपछि हाम्रो के हो टिचेज भन्ने आइसक्यो। यसलाई अब राइट क्लिक गरेर डट भ्यू डाटा गर्दाखेरि यहाँ TID र CNO पनि आइसक्यो, दुइटै के हो फरेन की बनेको छ। अब अर्को छ हाम्रो इनरोल्स भन्ने टेबल, इनरोल्स भन्ने छ। इनरोल्समा के के राख्नुपर्ने छ, SID र CNO दुइटैलाई के गर्नु छ, फरेन की क्रिएट गर्नु छ। SID ठिक छ, CNO यहाँ छँदैछ, अनि फरेन की कसलाई बनाउने हो, SID लाई बनाउने हो। SID लाई त्यसको चाहिँ के हुन्छ, टेबल चाहिँ रिफरेन्सेस कुन हो, प्यारेन्ट टेबल कुन हो, स्टुडेन्ट हो, स्टुडेन्ट भन्ने छ। अनि स्टुडेन्टको कुन आइडी हो, SID भन्ने जुन प्राइमरी की बनाएको थियौँ SID को रिफरेन्सेस हुनेछ। र अर्को चाहिँ फरेन की CNO references हुन्छ, कोर्स नै हुनेछ। र यसलाई पनि रन गरौँ, रन भइसक्यो र राइट क्लिक गरेर गरौँ। यसरी चाहिँ हाम्रो इनरोल्स भन्ने पनि बनिसक्यो। यहाँ भ्यू डाटा गरौँ। भ्यू डाटा गरिसकेपछि यसरी देख्न सकिन्छ एसआइडी र सिएनओ टेबल। यसरी चाहिँ हामीले टेबलहरू क्रिएट गर्न सक्छौँ र ती टेबलहरूको रिलेसनसिप चाहिँ क्रिएट गर्न सक्छौँ। प्राइमरी की, फरेन की चाहिँ यसरी हामीले रिलेसनसिप क्रिएट गर्ने हो। I hope यो भिडियोले तपाईहरुले चाहिँ डाटाबेस कसरी क्रिएट गर्ने, टेबल कसरी क्रिएट गर्ने र ती टेबलहरू बीचमा चाहिँ कसरी रिलेसनसिप इस्ट्याब्लिस गर्ने भन्ने बारेमा चाहिँ सिक्नुभयो होला। र यो भिडियो कस्तो लाग्यो? हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जुन कि हामीले अपलोड गरेको भिडियोको नोटिफिकेसन सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।